नमस्ते दर्शकवृन्द, तपाईलाई स्वागत छ हाम्रो यस च्यानलमा। हाम्रो यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको घन्टी बजाउन पनि नबिर्सिनुहोला। हामीले तपाईलाई काठमाडौँमा रहेका सत्य र तथ्य र लकडाउनको स्थितिमा के छ भन्ने खबर दिनको निमित्त हामीले हरेक दिन तपाईहरुमाझ विभिन्न किसिमका भिडियोहरू ल्याउने गरेका छौँ। यसै स्थित काठमाडौँ मनोहरा वडा नम्बर 9 स्थित रहेको सनसिटी अपार्टमेन्टमा एकै परिवारका 3 व्यक्तिमा कोरोना भाइरस पोजिटिभ देखिएको छ र कोरोना भाइरस देखे लगत्तै सनसिटी अपाट्मेन्ट सिल गरिएको छ र त्यहाँ वरपर बस्ने समाजमा कोरोनाको त्रास फैलिएको छ र त्यहाँ बस्ने घर परिवारलाई त्यही नै लक गरिएको छ। बाहिर गएको व्यक्तिलाई भित्र छिर्न दिने र तर भित्र बसेका व्यक्तिहरूलाई बाहिर जान नदिने सरकारको निर्णय छ। ती कोरोना पोजिटिभ देखिएको परिवार गत महिनाको 5 तारिक नेपालमा आएका थिए र कोरोनाको अवस्था तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। कोरोना त्यतिकै पनि जीवित रहन सक्छ, किनकि हाम्रो हातका छालाभन्दा र बोसोभन्दा बाहिरका छालाहरूमा पनि कोरोना एकदमै जीवित रहन सक्छ। यसका लागि हामीले दिनौँ हात धुने गर्नुपर्छ। अहिले डराउनु पर्ने अवस्था छैन, तर काठमाडौँ जुन हामीले उहाँहरूको दोस्रो रिजल्ट आइसकेपछि मात्र के हो भन्ने कुरालाई चाहिँ लिएर चाहिँ भोलिको दिनमा अलि सोच्नुपर्ने दिनहरू त छँदैछ। तर अहिले काठमाडौँको अवस्था देख्न सक्नुहुन्छ, एकदमै छुट्टै किसिमले लक गरिएको छ, लकडाउनलाई अलि कडा गरिएको छ। हिजो अस्ति देखिने भन्दा कम स्थितिमा सवारी साधनहरू चलिरहेका छन् र हिजो अस्ति मास्क नलाउने व्यक्तिहरू पनि अहिले मास्क लगाइरहेका छन्। भनिसकेपछि एउटा समाजमा छुट्टै किसिमको सन्देश गएको छ। तपाईहरुमाझ मैले अघि पनि भनिसके, काठमाडौँ एकै परिवारका 3 व्यक्तिमा कोरोना पोजिटिभ देखिएको लगत्तै अहिले सनसिटी अपाट्मेन्ट लक गरिएको छ। लक गर्ने स्थितिमा त्यहाँ गएका बाहिर भएका व्यक्तिहरूलाई भित्र जान दिने र भित्र भएका व्यक्तिहरूलाई त्यही नै लक गर्ने निर्णयसहित त्यहाँ निकै सुरक्षा कडा गरिएको छ। त्यहाँका व्यक्तिहरू एकदमै डराएका छन्, तर कोरोना एकदेखि अर्को व्यक्तिमा सर्ने भएकाले त्यहाँका व्यक्तिहरूलाई अब बाहिर नजाने निर्णयसहित सुरक्षामा एकदमै कडाइ गरिएको अवस्था छ। तपाईहरु माझ यस च्यानलले तपाईहरुलाई एकदमै सत्य र तथ्य न्युज दिने भएकोले गर्दाखेरि तपाईहरुले यस च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र सँगै रहेको घन्टीलाई बजाउन नबिर्सिनुहोला। हामीले तपाईहरुलाई यस्तै यस्तै न्युज दिनै रहनेछौँ र यसमा कमेन्ट गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद। म तपाईहरुकै साथी र काठमाडौँमा कति सवारी साधन गुडिरहेको छ भनेर तपाईलाई मैले देखाउन गइरहेको छु। तपाईहरु हेर्न सक्नुहुन्छ सवारी साधनको स्थिति के छ। हवस्, नमस्ते। तपाईले यस च्यानल लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको घन्टीलाई पनि बजाउन नबिर्सिनुहोला। यस्तै यस्तै सत्य र तथ्य न्युजको लागि तपाईहरुमाझ फेरि पनि आउने गर्छु। अहिलेको लागि हवस् त, बाई बाई।